आज फागुन 21 गते देशमा प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भएको छ। देशैभरिबाट करिब 70% मात्रै मतदान भएको छ। 30% मतदाता किन चुपचाप, मतदाता किन उत्साहित देखिएनन्, त्यो बारे विशेष जानकारी हेर्नुहोस् आजको समाचारमा। त्यसका साथै ओखलढुङ्गामा एमालेका कार्यकर्ताहरूले आन्दोलन गर्न खोज्दाखेरि सेनाले गोली चलाएको छ। एकजनाको घुँडामा गोली लागेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछन्। त्यसका साथसाथै दोलखामा काङ्ग्रेसका कार्यकर्ताहरूले बुथ कब्जा गरेर फटाफटै सबै भोटहरू काङ्ग्रेसमा लगाउँदै गएपछि सेनाले गोली चलाएको छ। एकजनालाई गोली लागेको खबर हामीलाई प्राप्त भएको छ। अहिले भने मतदान त्यहाँ स्थगित गरिएर फेरि सुचारू गरिएको छ। करिब 7 बजे त्यहाँ मतदान सकिने हामीलाई जानकारी प्राप्त भएको छ। यसबारेमा तपाईँहरूमाझ हामी विशेष जानकारी दिनेछौँ। हाम्रो खबरलाई अन्तिमसम्म हेर्नुहोला। हामीले सबै खबरहरू निष्पक्षता साथ कसैको पक्ष नलिकन हामी तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। देश तथा विदेशका अन्तर्राष्ट्रिय समाचारहरू र देशका विभिन्न राष्ट्रिय समाचारहरू केही क्षणमै पस्किनेछौँ। भिडियोलाई लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नत्र भने तपाईँले यस्ता खबरहरू छुटाउनुहुनेछ। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। दोलखाको तामाकोशीको मालु 4मा स्थगित मतदानका लागि अर्को मिति तोक्नका लागि जिल्ला निर्वाचन कार्यालयमा सिफारिस गर्ने निर्णय मतदान अधिकृतले गरेका छन्। दलहरूबीच तनाव बढेपछि मतदान स्थलमा प्रहरीले हवाई फायर समेत गरेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी औलाख बहादुर आलेले प्रतिनिधि सभा र मतदाता सबै प्रतिनिधि तथा मतदाता सबै हिँडिसकेकाले अर्को मिति तोक्नका लागि आग्रह गरेका छन्। त्यसैगरी पछिल्लो समयमा विभिन्न ठाउँहरूमा झडप समेत भएको छ, जसले गर्दा पनि समयको पनि अभाव र अब अर्को मिति नतोकेसम्म यो निर्वाचन हुन नसक्ने समेत दावी गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशभरि निर्वाचन भइराखेको छ। निर्वाचन आयोगले आफ्नो मताधिकार प्रयोग गर्न बाँकी रहेका सम्पूर्ण मतदाताहरूलाई निर्धारित समय नपर्किन, निर्धारित समय 5 बजेपछि नपर्किन मतदाता केन्द्रमा गएर मतदान गर्न विशेष आग्रह गरेको छ। देशभर उत्साहजनक रूपमा मतदान भइरहेको सन्दर्भमा निर्वाचन आयोगले कार्यव्यस्तता वा अन्य कारणले घरमै बसिरहेका नागरिकलाई यस्तो अपिल गरेको हो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले मतदाताहरू निर्वाचनमा भाग नलिई घरमै बसेको भन्ने कुरामा आफूलाई विश्वास नलागेको बताए। निर्वाचन आयोगले मतदान केन्द्रमा पुग्दै गरेकाहरूलाई आफ्नो मत बदर नहुने गरी शुद्ध र विधिपूर्वक तरिकाले मतदान गर्न सुझाव दिएको छ। मतदान गर्नु नागरिकको अधिकार मात्रै नभई राष्ट्रप्रतिको महत्त्वपूर्ण कर्तव्य रहेको समेत निर्वाचन आयोगले स्मरण गराएको छ। सबै मतदाताहरू कार्यव्यस्तताले गर्दा कतिपय मतदान केन्द्रमा जाँदै हुनुहुन्छ होला, कतिपय मतदान गरेर फर्किसक्नु भएको होला। जो कार्यव्यस्तताले गर्दा पुग्न बाँकी हुनुहुन्छ उहाँहरूलाई ढिलो नगरिकन मतदान केन्द्रमा गइदिनुहोस् भन्न चाहन्छौँ, निर्वाचन आयोगले भनेको छ। साँझ 5 बजीसम्मको समयसीमा भए तापनि अन्तिम समयको प्रतीक्षा गर्दा भिडभाड हुने र प्राविधिक समस्या आउन सक्ने भएकाले समय छँदै आफ्नो काम सम्पन्न गरिदिन निर्वाचन आयोगले सचेत गराएको थियो भने अब यतिखेर भने निर्वाचनको मत दिने परिणाम, मत दिने समय सीमा भने सकिएको छ। यतिखेर बाकसहरूलाई सङ्कलन गर्न थालिएको छ। विभिन्न ठाउँहरूमा झडप समेत भएका छन्, त्यसकारणले केही ठाउँमा समय भने थप गरिएको छ। यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो जीवनका दुई महत्त्वपूर्ण संयोग एउटै दिन परेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आजको दिन आफ्नो जीवनमा विशेष अर्थ राख्ने बताएका हुन्। केपी शर्मा ओलीले आज सुखानी शहीद दिवस भएको स्मरण गर्दै यही दिन र 6 वर्ष अघि आफूले दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको उल्लेख गरेका छन्। उनले त्यो दिनलाई मृत्युको मुखबाट पुनः जीवन पाएको दिनका रूपमा वर्णन गरेका छन्। ओलीले लेखेका छन्, आज मेरो जीवनका दुईवटा समयहरू भएको दिन हो। आज सुखानी शहीद दिवस हो भने आजकै दिन 6 वर्ष अघि मेरो दोस्रो पटक मृगौला प्रत्यारोपण भएको दिन हो। यी दुवै दिन मैले मृत्युको मुखबाट पुगेर पुनर्जीवन पाएको दिन हो। त्यस्तै उनले जेल सार्ने बहानामा हत्या गरिन लाग्दा पनि मृत्युको मुखबाट फर्केर आएको बताएका छन्। केपी शर्मा ओलीले लेखेका छन्, झापा आन्दोलन जसले निरङ्कुश व्यवस्थाको विरुद्ध विद्रोहको बिगुल फुकेको थियो, त्यही क्रममा हामीलाई जेल हालिएको थियो। झापा आन्दोलनका योद्धाहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण राजवंशीलाई जेल सार्ने बहानामा निरङ्कुश व्यवस्थाले सुखारीको जंगलमा लगेर हत्या गरेको थियो। जेल सार्ने बहानामा हत्या गरिन लाग्दा पनि मृत्युको मुखबाट फर्केर आएको थिए र 14 वर्षको कठोर कारागार बिताएको थिए। ओलीले देशलाई लोकतन्त्रको उज्यालो बिहानीमा लैजान बलिदान गरेका अमर शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका छन्। र यसपालिको निर्वाचन नेकपा एमालेमय भएको देख्दा आफूलाई निकै खुसी लागेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 4 मा मतदानका क्रममा विवाद उत्पन्न भएपछि मतदान रोकिएको छ। मतदानका लागि प्रयोग भएका केही मतपत्रहरूमा मतदान अधिकृतको हस्ताक्षर नभएको भेटिएपछि विवाद सिर्जना भएको हो। मतदान अधिकृतको अनिवार्य हस्ताक्षर बिना वितरण गरिएको मतपत्र भेटिएपछि दलका प्रतिनिधि र मतदाता स्थलमा रहेका सरकारवालाहरूले आपत्ति जनाएका छन्। त्यसपछि मतदान प्रक्रिया रोकिएको जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर बालेन शाहको सामाजिक सञ्जालमा चर्चा र आलोचना दुवै उत्तिकै भइराखेको छ। प्रतिसभाको निर्वाचनको दिन पनि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बालेनले चर्चा बटुल्न खोजेको देखिएको छ। काठमाडौँमा मतदान गरेर झापा स्थित निर्वाचन क्षेत्र जान लागेको हेलिकप्टर चढेका उनी सुरक्षाको बनावटी कारण देखाउँदै बीच बाटोबाट फर्किए। ओखलढुङ्गा आसपास पुगेको हेलिकप्टर फर्काएर उनले सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट चर्चा बटुल्न खोजेका हुन्। शाहले बुधबार नै काठमाडौँदेखि झापा जान हेलिकप्टर प्रयोग गर्ने अनुमति पाएका थिए। त्यही अनुसार उनले बिहिबार बिहान काठमाडौँमा मतदान गरेपछि झापा जान एभरेस्ट हेलीको हेलिकप्टर प्रयोग गरेर झापातर्फ उडेका थिए। तर उनी चढेको हेलिकप्टर 52 नटिकल माइल पर पुगेपछि झापा नपुगी त्रिभुवन विमानस्थलमै फर्किएको छ। बालेनका सहयोगी कुमार बेनले हेलिकप्टरबाट झापा जाने क्रममा सुरक्षा इस्यु देखाएर ल्यान्ड नगर्न भनेपछि फर्किएको सञ्चार माध्यमलाई बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनपछि एमालेको बहुमतको सरकार बन्ने दावी गरेका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले एमाले स्पष्ट बहुमत ल्याउने र यदि कथम कदाचित बहुमत नआए पनि सबैभन्दा ठुलो दल बन्ने जिकिर गरेका छन्। एमाले भरसक बहुमत ल्याउँछ, कथम कदाचित ल्याएन भने पनि प्रमुख पार्टीको रूपमा आउँछ। उनले एमालेको नेतृत्वमा सरकार बन्ने कुरामा आफू विश्वस्त रहेको स्पष्ट पारेका छन्। ओलीले पछिल्लो समय चर्चामा रहेको नयाँ र पुराना दल भन्ने बहस देशको हित विपरीत भएको टिप्पणी गरे। उनले योगदान नभएका तत्त्वहरूले घृणा र प्रतिशोधको राजनीति गरिरहेको आरोप लगाएका छन्। अनावश्यक हल्ला र मतदातालाई भ्रमित पार्ने दुष्प्रयास भएको छ उनले भने। ओली प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट उम्मेद्वार रहेका छन्। मतदानपछि ओली आफू उम्मेद्वार रहेको झापा 5मा जाने कार्यक्रम रहेको थियो, तर त्यसलाई स्थगित गरेर ओली भक्तपुरको गुन्डोमै बसेको एमालेका केन्द्रीय सचिव एवं कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले जानकारी दिएका हुन्। बालेन शाह र एमालेका अध्यक्ष केपी शर्मा ओलीको झापा 5मा कडा प्रतिस्पर्धा हुने देखिएको छ। सँगसँगै एमालेका अध्यक्ष ओलीले आफ्नो जीवनका दुई महत्त्वपूर्ण संयोग एउटै दिन परेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आजको दिन आफ्नो जीवनमा विशेष अर्थ राख्ने बताए। ओलीले आज सुखानी शहीद दिवस भएको स्मरण गर्दै यही दिन र 6 वर्ष अघि आफूले दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको उल्लेख गरेका छन्। उनले त्यो दिनलाई मृत्युको मुखबाट पुनः जीवन पाएको दिनको रूपमा वर्णन गरेका छन्। उनले लेखेका छन्, आज मेरो जीवनका दुई संयोगहरू भएको दिन हो। आज सुखानी शहीद दिवस हो भने आजकै दिन 6 वर्ष अघि मेरो दोस्रो पटक मृगौला प्रत्यारोपण भएको थियो। सुचारू भएको छ। सर्लाही 4का निर्वाचन अधिकृत विनोद प्रसाद घिमिरेका अनुसार पोलिङ एजेन्टहरूबीच मतदाता पहिचानको विषयमा विवाद हुँदा केही बेर मतदान रोकिएको थियो। त्यहाँ पोलिङ एजेन्टबीच विवाद उत्पन्न हुँदा रोकिएको बताइएको छ। मतदानपछि सुचारू भएको हो। दलका प्रतिनिधिहरूबीच विवाद हुँदा बलरा 4मा पर्ने श्री प्राथमिक विद्यालय रहेको मतदान केन्द्रमा मतदान रोकिएको थियो। रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहको गाउँ बलरामा पर्छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि सर्लाही 4बाटै उम्मेद्वार रहेका छन्। सोही क्षेत्रमा बसबरिया गाउँपालिका स्थित एक मतदान केन्द्रमा बिहानै तनाव भएपछि केही बेर मतदान रोकिएको थियो। अहिले भने सर्लाही 4को मतदानमा उल्लासमय सहभागिता देखिएको छ।
दोलखाको मालुका मतदानको अर्को मिति तोक्न सिफारिस, अन्तत भएन निर्वाचन। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 4मा पनि मतदान रोकियो। दोलखाको मालु 4मा रोकिएको मतदान सुरु हुन सकेन। प्रतिनिधि मतदान स्थल छाडेरै भागे। निर्वाचनको दिन पनि हेलिकप्टर फर्काएर चर्चा बटुलेका बालेन शाहको झापा 5मा विग्रह। ओली र बालेन बीचको महाटक्राव। सर्लाहीमा अमरेश कुमार सिंह र गगन कुमार थापाको टक्राव, रवि लामिछानेको अवस्था के छ र देशभरको के कस्ता घटनाक्रम घटे, आजको समाचारमा यसबारेमा विशेष जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। दोलखाको तामाकोशीको मालु 4मा स्थगित मतदानका लागि अर्को मिति तोक्नका लागि जिल्ला निर्वाचन कार्यालयमा सिफारिस गर्ने निर्णय मतदान अधिकृतले गरेका छन्। दलहरूबीच तनाव बढेपछि मतदान स्थलमा प्रहरीले हवाई फायर समेत गरेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी औलाख बहादुर आलेले प्रतिनिधि सभा र मतदाता सबै प्रतिनिधि तथा मतदाता सबै हिँडिसकेकाले अर्को मिति तोक्नका लागि आग्रह गरेका छन्। त्यसैगरी पछिल्लो समयमा विभिन्न ठाउँहरूमा झडप समेत भएको छ, जसले गर्दा पनि समयको पनि अभाव र अब अर्को मिति नतोकेसम्म यो निर्वाचन हुन नसक्ने समेत दावी गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशभरि निर्वाचन भइराखेको छ। निर्वाचन आयोगले आफ्नो मताधिकार प्रयोग गर्न बाँकी रहेका सम्पूर्ण मतदाताहरूलाई निर्धारित समय नपर्खिन, निर्धारित समय 5 बजेपछि नपर्खिन मतदाता केन्द्रमा गएर मतदान गर्न विशेष आग्रह गरेको छ। देशभर उत्साहजनक रूपमा मतदान भइरहेको सन्दर्भमा निर्वाचन आयोगले कार्यव्यस्तता वा अन्य कारणले घरमै बसिरहेका नागरिकलाई यस्तो अपिल गरेको हो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले मतदाताहरू निर्वाचनमा भाग नलिई घरमै बसेको भन्ने कुरामा आफूलाई विश्वास नलागेको बताए। निर्वाचन आयोगले मतदान केन्द्रमा पुग्दै गरेकाहरूलाई आफ्नो मत बदर नहुने गरी शुद्ध र विधिपूर्वक तरिकाले मतदान गर्न सुझाव दिएको छ। मतदान गर्नु नागरिकको अधिकार मात्रै नभई राष्ट्रप्रतिको महत्त्वपूर्ण कर्तव्य रहेको समेत निर्वाचन आयोगले स्मरण गराएको छ। सबै मतदाताहरू कार्यव्यस्तताले गर्दा कतिपय मतदान केन्द्रमा जाँदै हुनुहुन्छ होला, कतिपय मतदान गरेर फर्किसक्नु भएको होला। जो कार्यव्यस्तताले गर्दा पुग्न बाँकी हुनुहुन्छ उहाँहरूलाई ढिलो नगरिकन मतदान केन्द्रमा गइदिनुहोस् भन्न चाहन्छौँ, निर्वाचन आयोगले भनेको छ। साँझ 5 बजीसम्मको समयसीमा भए तापनि अन्तिम समयको प्रतीक्षा गर्दा भिडभाड हुने र प्राविधिक समस्या आउन सक्ने भएकाले समय छँदै आफ्नो काम सम्पन्न गरिदिन निर्वाचन आयोगले सचेत गराएको थियो भने अब यतिखेर भने निर्वाचनको मत दिने परिणाम, मत दिने समय सीमा भने सकिएको छ। यतिखेर बाकसहरूलाई सङ्कलन गर्न थालिएको छ। विभिन्न ठाउँहरूमा झडप समेत भएका छन्, त्यसकारणले केही ठाउँमा समय भने थप गरिएको छ। यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो जीवनका दुई महत्त्वपूर्ण संयोग एउटै दिन परेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आजको दिन आफ्नो जीवनमा विशेष अर्थ राख्ने बताएका हुन्। केपी शर्मा ओलीले आज सुखानी शहीद दिवस भएको स्मरण गर्दै यही दिन र 6 वर्षअघि आफूले दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको उल्लेख गरेका छन्। उनले त्यो दिनलाई मृत्युको मुखबाट पुनः जीवन पाएको दिनका रूपमा वर्णन गरेका छन्। ओलीले लेखेका छन्, आज मेरो जीवनका दुईवटा समयहरू भएको दिन हो। आज सुखानी शहीद दिवस हो भने आजकै दिन 6 वर्षअघि मेरो दोस्रो पटक मृगौला प्रत्यारोपण भएको दिन हो। यी दुवै दिन मैले मृत्युको मुखबाट पुगेर पुनर्जीवन पाएको दिन हो। त्यस्तै उनले जेल सार्ने बहानामा हत्या गरिन लाग्दा पनि मृत्युको मुखबाट फर्केर आएको बताएका छन्। केपी शर्मा ओलीले लेखेका छन्, झापा आन्दोलन जसले निरङ्कुश व्यवस्थाको विरुद्ध विद्रोहको बिगुल फुकेको थियो, त्यही क्रममा हामीलाई जेल हालिएको थियो। झापा आन्दोलनका योद्धाहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कोइकेल र नारायण राजवंशीलाई जेल सार्ने बहानामा निरङ्कुश व्यवस्थाले सुखारीको जङ्गलमा लगेर हत्या गरेको थियो। जेल सार्ने बहानामा हत्या गरिन लाग्दा पनि मृत्युको मुखबाट फर्केर आएको थिएँ र 14 वर्षको कठोर कारागार बिताएको थिएँ। ओलीले देशलाई लोकतन्त्रको उज्यालो बिहानीमा लैजान बलिदान गरेका अमर शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कोइकेल र नारायण श्रेष्ठप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका छन् र यसपालिको निर्वाचन नेकपा एमालेमय भएको देख्दा आफूलाई निकै खुसी लागेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 4 मा मतदानका क्रममा विवाद उत्पन्न भएपछि मतदान रोकिएको छ। मतदानका लागि प्रयोग भएका केही मतपत्रहरूमा मतदान अधिकृतको हस्ताक्षर नभएको भेटिएपछि विवाद सिर्जना भएको हो। मतदान अधिकृतको अनिवार्य हस्ताक्षर बिना वितरण गरिएको मतपत्र भेटिएपछि दलका प्रतिनिधि र मतदाता स्थलमा रहेका सरकारवालाहरूले आपत्ति जनाएका छन्। त्यसपछि मतदान प्रक्रिया रोकिएको जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर बालेन शाहको सामाजिक सञ्जालमा चर्चा र आलोचना दुवै उत्तिकै भइराखेको छ। प्रतिसभाको निर्वाचनको दिन पनि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बालेनले चर्चा बटुल्न खोजेको देखिएको छ। काठमाडौँमा मतदान गरेर झापा स्थित निर्वाचन क्षेत्र जान लागेको हेलिकप्टर चढेका उनी सुरक्षाको बनावटी कारण देखाउँदै बीच बाटोबाट फर्किए। ओखलढुङ्गा आसपास पुगेको हेलिकप्टर फर्काएर उनले सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट चर्चा बटुल्न खोजेका हुन्। शाहले बुधबार नै काठमाडौँदेखि झापा जान हेलिकप्टर प्रयोग गर्ने अनुमति पाएका थिए। त्यही अनुसार उनले बिहिबार बिहान काठमाडौँमा मतदान गरेपछि झापा जान एभरेस्ट हेलीको हेलिकप्टर प्रयोग गरेर झापातर्फ उडेका थिए। तर उनी चढेको हेलिकप्टर 52 नटिकल माइल पर पुगेपछि झापा नपुगी त्रिभुवन विमानस्थलमै फर्किएको छ। बालेनका सहयोगी कुमार बेनले हेलिकप्टरबाट झापा जाने क्रममा सुरक्षा इस्यु देखाएर ल्यान्ड नगर्न भनेपछि फर्किएको सञ्चार माध्यमलाई बताएका छन्।
त्यसका साथसाथै आजको अन्तर्राष्ट्रिय खबरहरूमा इरान र अमेरिका बीच अझै तनाव चर्किँदै गइरहेको छ। इरानले अमेरिकामा धेरै मिसाइल प्रहार हानिरहेको छ। इरानका सुपरसोनिक मिसाइलहरूले न्युयोर्कसम्मै, अमेरिकाको राजधानीसम्मै लगभग हजारौँ किलोमिटर, 10,000भन्दा बढी किलोमिटर बढी मारक क्षमता भएको इरानको स्रोतले दावी गरेको छ। त्यसका साथै इजरायलले पनि इरानमाथि हमला तीव्र बनाइसकेको छ। इरानले खाडी मुलुकहरूमा भटाभट मिसाइल हान्दैछ। ती मिसाइलहरूले नेपालीहरूलाई पनि हानि पुर्याइरहेका छन्। त्यहाँ भएका सम्पूर्ण कामदारहरूलाई पनि हानि पुर्याइरहेका छन्। खाडी मुलुकमा नेपाल, भारत जस्ता देशहरूका गरेर लगभग करोडभन्दा बढी कामदारहरू त्यहाँ रहेका छन्। त्यसका साथसाथै 2-3 करोडभन्दा बढी कामदारहरू रहेकोमा नेपाली र भारतीयहरूको पनि मृत्यु भइरहेको छ। इरानलाई सम्पूर्ण रूपमा ध्वस्त पार्ने इजरायलले शपथ लिएको छ भने इरान पनि आफ्नो सर्वोच्च नेता खामेनेईको मृत्युपछि एकदम आक्रोशित भएर हमला गरिरहेको छ। इरानले आफ्नोसित परमाणु शक्ति नभए तापनि इजरायलमा धेरै नोक्सान पहुँचाइरहेको छ। तर पनि इजरायलले पनि प्रतिरक्षा प्रणाली आफ्नो आइरन डोमले धेरै नै रक्षा गर्न सफल भइरहेको जानकारी आएको छ। त्यसका साथसाथै त्यहाँ भएको नेपालीहरू भन्छन् अहिलेसम्म त्यति खासै डरको अवस्था छैन, तर डरको अवस्था भयो भने नेपाल सरकारले हाम्रो सुधारको, हाम्रो उद्धारको व्यवस्था गरोस् भनेर त्यहाँका नागरिकहरूले हामीलाई सहायता मागेका छन्। त्यस सम्बन्धी विशेष जानकारी हामी अर्को एपिसोडमा, हाम्रो अर्को भागमा तपाईँहरूलाई दिनेछौँ। र इरानका सर्वोच्च नेता खामेनेईको मृत्यु नै तेस्रो विश्वयुद्धको कारण बन्ला त, यस विषयमा प्रमुख हाम्रो जानकारी हामी अर्को भागमा लिनेछौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद। साथीहरू, तपाईँहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।